तपाई सबै साथीहरूलाई हाम्रो यस युट्युब च्यानलमा स्वागत छ। आजका श्रृङ्खलामा मिति 2082 साल वैशाख 3 गते बुधबारका दिन लोकसेवासँग सम्बन्धित वस्तुगत प्रश्नोत्तर लिएर आएका छौँ। 2082 साल वैशाख 3 गते लोकसेवासँग सम्बन्धित गोरखापत्रमा के कस्ता विषयवस्तुहरू छापिएको छ, यस विषयमा केन्द्रित भएर हामी अध्ययन गर्छौँ। अब सुरु गर्छौँ। प्रश्न नम्बर 1। प्रश्न नम्बर 1 मा छ, फोर्ब्सद्वारा सन् 2025 मा प्रकाशित विश्वका अर्बपतिहरूको सूची अनुसार पहिलो स्थानमा पर्न सफल धनाढ्य को हुन्? उत्तर एलन मस्क। नेपालका उद्योगी एवं राजनीतिक कर्मी विनोद चौधरी 2 अर्ब डलरका साथ 1729औं स्थानमा रहेका छन्। अब यहाँ विश्वका सर्वाधिक 10 धनाढ्य भनेर सूची छ। पाँचवटा हामीले कम्तीमा जान्नुपर्छ। एलन मस्क, 2मा मार्क जुकरबर्ग, 3मा जेफ बेजोस हैन, 4मा ल्यारी एलिसन, 5मा बर्नार्ड अर्नल्ट। प्रश्न नम्बर 2, बासु साहित्य सम्मान 2081बाट सम्मानित हुने स्रष्टा को हुन्? उत्तर नाट्यकार मानबहादुर मुखिया, कवि विमल वैद्य र सन्ध्या पहाडी। यसरी तीनजनालाई बासु शशि साहित्य सम्मान 2081बाट सम्मानित गरिएको छ। प्रश्न नम्बर 3, नेपालमा दोस्रो अन्तर्राष्ट्रिय वैज्ञानिक सम्मेलन कहिले आयोजना गरियो? उत्तर विक्रम सम्वत 2081 चैत्र 14 देखि 16 गतेसम्म। प्रश्न नम्बर 4, लन्डन स्थित स्पेल्थोन स्मिरिक अवार्ड ट्रस्टले स्पेल्थोन स्मिरिक अवार्ड 2025बाट कसलाई सम्मानित गर्यो? उत्तर पत्रकार चिरन शर्मालाई सम्मानित गर्यो। प्रश्न नम्बर 5, कोशी प्रदेश पर्यटन वर्ष 2082 कहिले घोषणा गरिएको हो? उत्तर 2081 चैत्र 27 गते। प्रश्न नम्बर 6, अरुण तमोर र सुनकोशी नदीको सङ्गम स्थलमा रहेको विशाल ढुङ्गालाई के नामले चिनिन्छ? उत्तर खुवालुङ। धनकुटा, भोजपुर र उदयपुरको सीमा क्षेत्रमा अवस्थित यो ढुङ्गा किराँत राई समुदायको सांस्कृतिक आस्थाको केन्द्र मानिन्छ। प्रश्न नम्बर 7, पद्मश्री साहित्य पुरस्कार 2081बाट 81 कसलाई प्रदान गरियो? उत्तर कृष्ण गौतम, उपन्यास अद्वैत। पद्मश्री साहित्य पुरस्कार 2081 कसले प्रदान गरियो? प्राध्यापक कृष्ण गौतम, उपन्यास अद्वैतको लागि। प्रश्न नम्बर 8, लेखा व्यवसायीको चौथो सम्मेलन राष्ट्रिय सम्मेलन कहिले कहाँ कहिले सम्पन्न भयो? 2081 चैत्र 26 देखि 27। प्रश्न नम्बर 9, कानुन व्यवसायीको छाता संगठन नेपाल बार एसोसिएसनको अध्यक्षमा को निर्वाचित भएका छन्? प्राध्यापक डाक्टर विजय प्रसाद मिश्र। प्रश्न नम्बर 10, अन्तर्राष्ट्रिय T20 क्रिकेटमा धेरै इनिङ्स शून्यमा आउट नहुने रेकर्ड आफ्नो नाममा लेखाउँदै कीर्तिमान कायम गर्न सफल नेपाली क्रिकेटर को हुन्? दिपेन्द्र सिंह ऐरी। प्रश्न नम्बर 11, नगरकोट क्षेत्रको सांस्कृतिक, प्राकृतिक एवं इतिहासलाई प्रवर्धन गर्ने उद्देश्यका साथ नगरकोट भ्रमण वर्ष 2082 को सुरुवात कहिलेदेखि भएको हो? 2082 साल वैशाख 1 गतेदेखि। नगरकोट भ्रमण वर्ष उद्घाटन 2082 वैशाख 1 गते राष्ट्रपति रामचन्द्र पौडेलबाट भएको हो। आन्तरिक पर्यटक 10 लाख र बाह्य पर्यटक 1 लाख भित्राउने लक्ष्य रहेको छ।
प्रश्न नम्बर 12, जुड शीतल पर्व कहिले मनाइन्छ? वैशाख 2 गते। तराई मधेसका जिल्ला तथा मिथिलाञ्चल क्षेत्रमा वैशाख 2 गते मनाइने यस पर्वमा मिथिलावासीले एकअर्कालाई हिलो र पानी छ्याप्ने लगाउने गर्छन्। यसअघि परिवारका श्रेष्ठ जनबाट बिहानै टाउकोमा पानी थापेर आशीर्वाद लिने चलन छ। शरीरमा हिलो र पानी छ्याप्नाले स्वास्थ्य लाभ हुने र छाला सम्बन्धी रोग नलाग्ने विश्वास रहेको छ। शीतलताको प्रतीकका रूपमा यो पर्व मनाउने गरिन्छ। प्रश्न नम्बर 13, राष्ट्र परराष्ट्र नामक कृतिका सर्जक को हुन्? डाक्टर भेषबहादुर थापा। प्रश्न नम्बर 14, जोगिनिया नामक कृतिका लेखक कुमार नगरकोटी हुन् भने जोगिनिया नामक कृतिका लेखक कुमार नगरकोटी हुन् भने कर्मना नामक कृतिका लेखक को हुन्? झमक कुमारी घिमिरे। प्रश्न नम्बर 15, हालै लागू औषध मुक्त भएको पहिलो स्थानीय तह कुन हो? नामखा गाउँपालिका हुम्ला। कहिले गरियो? 2081 चैत्र 27 गतेका दिन लागू औषध मुक्त पालिका घोषणा गरिएको। प्रश्न नम्बर 16, बिमस्टेकमा सदस्य नभएका सार्क राष्ट्रहरू कुन कुन हुन्? अफगानिस्तान, पाकिस्तान र मालदिप्स। अनि सार्क सदस्य नभएका बिमस्टेक राष्ट्र थाइल्यान्ड र म्यानमार हुन्। प्रश्न नम्बर 17, संयुक्त राष्ट्र सङ्घद्वारा अन्तर्राष्ट्रिय पारिस्थितिकीय प्रणालीको पुनर्स्थापना दशकका रूपमा घोषणा गरिएको दशक कुन हो? सन् 2025 देखि सन् 2030। प्रश्न नम्बर 18, WWF को आदर्श वाक्य के हो? For nature, for people, for ever. प्रश्न नम्बर 19, बाल साहित्यको महत्व उजागर तथा पठन संस्कृति प्रवर्धन गर्ने उद्देश्यसहित राजधानी काठमाडौँमा प्रथम अन्तर्राष्ट्रिय बाल सम्मेलन कहिले सम्पन्न भयो? विक्रम सम्वत 2081 असोज 4 देखि 5। प्रश्न नम्बर 20, सरकारले याक दिवसका रूपमा मनाउन तय गरेको दिन कुन हो? वैशाख 7 गते। 2081 आश्विन 2 गतेको मन्त्री परिषदले सो निर्णय गरेका हुन्, वैशाख 7 गते याक दिवस मनाउने। प्रश्न नम्बर 21, राष्ट्र ब्याङ्कका अनुसार कुन आधार वर्षलाई आधार मानी मूल्य सूचाङ्क गणना गरिनेछ? आर्थिक वर्ष 2080-81। प्रस्तुतकर्ता टङ्केसी सरलाई धेरै धेरै धन्यवाद दिँदै भिडियो हेरेर सुनेर तपाईँ सबै साथीहरूले साथ दिनुभएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै यो भिडियो यहीँ टुङ्ग्याउँछु। तपाईँ सबैलाई धेरै धेरै धन्यवाद।